आज हामी चाहिँ उमेर निकाल्ने तरिका सिकाउँदैछौँ। तपाईको चाहिँ विभिन्न कार्यालयमा कुनै पनि फर्म भर्न जानुहुन्छ, तपाईको चाहिँ दिन, त्यसपछि तपाईको चाहिँ महिना, वर्ष कसरी निकाल्ने, तपाईको चाहिँ दिन, महिना र वर्ष निकाल्ने तरिका सिकाउँदैछु। एक नम्बरमा रहेको छ, यहाँ देख्न सक्नुहुन्छ 2082 6 महिना 1 गते रहेको छ। यसलाई हामीले चाहिँ 2061 त्यसपछि 5 महिना 25 गते घटाएर देखाउनेछौँ। अब सबैभन्दा पहिला यहाँनिर पछाडिबाट हामी सुरु गर्नेछौँ। जस्तो 2082 छ यहाँनिर, त्यसपछि अब यो भनेको हाम्रो के हो त, यो भनेको हाम्रो चाहिँ वर्ष हो, 2082 भनेको वर्ष हो। त्यसपछि अब यहाँनिर चाहिँ अर्को रहेको छ 06 भनेको चाहिँ यो चाहिँ महिना लेखिदिन्छु म, यहाँनिर महिना भनेर लेखिदिन्छु। त्यसपछि अब यो यहाँनिर 01 भनेको हाम्रो के हो त, यो चाहिँ दिन हो है त। अब यो गते पनि भन्नुहुन्छ, दिन पनि लेख्न सक्नुहुन्छ। त्यसपछि अब हामीले चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 01 छ हाम्रो यहाँनिर, 01बाट 25 हाम्रो चाहिँ तल घटाउनु पर्ने हुन्छ, तर 25 चाहिँ घट्दैन 01बाट। त्यसको लागि हामीले चाहिँ यहाँनिर चाहिँ महिनाबाट एक महिना सापट्टि ल्याउनु पर्ने हुन्छ। जस्तो 06 महिना छ यहाँनिर चाहिँ, अब 06 महिना भनेको हाम्रो चाहिँ एक महिना सापट्टि लिँदाखेरि कति हुन्छ त, एक महिनामा हाम्रो चाहिँ सापट्टि ल्याउँदाखेरि 30 दिन हुन्छ है त। अब यो 30 दिन ल्यायौँ, त्यसपछि यो 6बाट हामीले चाहिँ एक महिना ल्याउँदाखेरि 30 दिन भयो। अब 01 पनि यो पनि हामीले जोड्नु पर्ने हुन्छ है त। अब 30 प्लस 01 जोड्दाखेरि यहाँनिर चाहिँ 31 हुन जान्छ। 31 भइसकेपछि अब हामीलाई चाहिँ घटाउन एकदमै इजी भइसकेको छ। अब 31 माइनस 25 गर्छौँ, जस्तो 31 माइनस 25 गर्छौँ। अब योबाट हामीले चाहिँ घटाउँदाखेरि कति हुन्छ त, यहाँ चाहिँ 6 आएको छ। अब हाम्रो यो चाहिँ 6 के हुन्छ त, दिन हुन्छ हो। यसरी तपाईँले अब यहाँनिर तपाईँले दिनलाई घटाउनु पर्ने हुन्छ। 06 मैले यहाँनिर चाहिँ घटाएँ, यो चाहिँ के भयो त हाम्रो दिन भयो, जो कि महिनाबाट माथिल्लो अङ्क तल्लो अङ्कबाट घटेन भने हामीले चाहिँ एक महिना सापट्टि दिन मिल्छ। अब यहाँ चाहिँ 06 थियो पहिला, एक महिना दिँदाखेरि 05 भयो, तल पनि 05 छ, माथि अब एक महिना सापट्टि दियौँ, 6 महिना थियो भने अब चाहिँ 5 महिना भयो। एउटा चाहिँ हामीले 30 दिन दिइसकेका थियौँ। अब भनेपछि हाम्रो चाहिँ माथि पनि 5 रह्यो, तल पनि 5 रह्यो। अब 5बाट 5 त घट्छ। अब जस्तो हामीले चाहिँ 5बाट 5 घटाउँदाखेरि कति हुन्छ त, हाम्रो चाहिँ 0 हुन्छ। अब यो महिना कति आयो त हाम्रो चाहिँ यहाँनिर चाहिँ 0 0 महिना आयो, यानि कि 0 महिना आयो है त। यहाँनिर चाहिँ 0 महिना मैले लेखिदिएँ। त्यसपछि अब यो महिना र हाम्रो दिनको चाहिँ सकिसकेको छ। अब वर्षमा जान्छौँ। अब 82बाट हाम्रो चाहिँ यहाँनिर चाहिँ 61 घटाउनु पर्ने हुन्छ। 2082बाट 2061 घटाउँदाखेरि 2बाट 1 जा 1 भयो। त्यसपछि यहाँनिर चाहिँ 8बाट 6 घटाउँदाखेरि कति भयो त हाम्रो चाहिँ, जस्तो 8 माइनस 6 गर्दाखेरि 2 भयो है त। यो तरिका पहिलो तरिका रहेको छ। अर्को तरिका पनि अलि अप्ठ्यारो छ तर सिकाउँछु। अब 0 0 यो घटिहाल्यो, यो पछाडिको काम छैन। त्यसपछि यो चाहिँ हाम्रो चाहिँ 21 वर्ष 0 महिना 6 दिन आयो है त। अब हामी यहाँनिर चाहिँ यसलाई चाहिँ 21 वर्ष 6 महिना सरी 0 महिना त्यसपछि 6 दिन हामी यहाँनिर चाहिँ लेखिदिन्छौँ। 0 1 21 वर्ष 0 महिना 6 दिन आयो। माथिल्लो हाम्रो चाहिँ कति आयो त, तपाईँलाई कसैले सोध्यो भने यसरी निकाल्न सक्नुहुन्छ। अब अर्को यहाँनिर चाहिँ रहेको छ, यो घटाउनु पर्ने हुन्छ। जस्तो यहाँनिर हाम्रो चाहिँ 2 नम्बरमा रहेको छ, देख्न सक्नुहुन्छ। 2 नम्बरमा हाम्रो चाहिँ 2082 08 महिना 13 गतेबाट हामीले चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अब 8 महिना 13 दिएको छ, माथिल्लो चाहिँ कुनै ठुलो अङ्क छ, कुनै सानो अङ्क छ। अब हामीले चाहिँ यहाँ चाहिँ फर्मेट मिलाउँछौँ। 13बाट 9 मजाले घट्छ, 13बाट 9 घटाइदिनुहोस्। जस्तो 13बाट 9 घटाउँदाखेरि कति हुन्छ त, 0 4 हुन्छ है त। यहाँ 0 पनि हालिदिन्छौँ, पछाडि एउटा सिङ्गल अङ्क आयो भने चाहिँ अगाडि 0 हालिदिनु, 0 4 दिन भयो। त्यसपछि अब रह्यो यहाँनिर चाहिँ महिनामा यहाँनिर चाहिँ 8बाट 12 कहिले पनि घट्दैन। अब हामीले चाहिँ एउटा वर्ष ल्याउनु पर्ने हुन्छ। 8बाट 12 घटाउनको लागि यहाँ चाहिँ सालबाट चाहिँ एउटा वर्ष ल्याउनु पर्ने हुन्छ। जस्तो हामीले चाहिँ वर्षमा कति दिन हुन्छ त, 12 महिना हुन्छ है, वर्षमा 12 महिना हुन्छ। अब 12 महिना ल्यायौँ, यानि कि हामीले चाहिँ एक साल ल्यायौँ। एक साल भनेको चाहिँ हाम्रो चाहिँ एक वर्ष भयो है त। एक वर्ष हामीले यसलाई चाहिँ महिनालाई सापट्टि दियौँ, एक सालमा चाहिँ 12 महिना हुन्छ। अब जस्तो माथिल्लोमा 12 त्यो भइहाल्यो, 8 त्यो छँदैछ, त्यो जोड्नु पर्ने हुन्छ। जस्तो 12 प्लस 8 गर्दाखेरि हाम्रो कति हुन्छ त, 20 हुन आउँछ। अब माथिल्लो कति भयो त, 20 महिनातिर गयो है त। एक साल ल्यायौँ, 8बाट 12 घटेन, त्यसैले हामीले सालबाट ल्यायौँ यानि कि वर्षबाट ल्यायौँ। त्यसपछि जस्तो अब हाम्रो चाहिँ 20 माइनस अब तल कति छ, 12 छ, 12 हामीले चाहिँ घटाइदिन्छौँ है त। 20बाट 12 जा 8 रह्यो है त। अब यहाँनिर चाहिँ के भयो त, 8 हाम्रो के हुन्छ त, यहाँ चाहिँ 12 थियो, पहिला 8 थियो, त्यसपछि हामीले यताबाट एक साल ल्यायौँ, एक साल ल्याइसकेपछि अब हाम्रो चाहिँ घटाउँदाखेरि 8 यहाँनिर चाहिँ यो चाहिँ महिना 8 महिना आयो है त। यो तरिकाले दिन र महिना घटाउने तरिका भयो। अब सालमा यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 2082।
भनेको थियो, एक साल हामीले यसलाई दियौँ। अब 81 नै रहन्छ। यहाँनिर चाहिँ एउटा साल दिइसकेका थियौँ, यानि कि एक वर्ष उता दिइसकेका थियौँ महिनालाई सापट्टि भने अब यहाँनिर चाहिँ एक रह्यो, यानि कि 81 माइनस हाम्रो चाहिँ 56 गर्नुपर्ने छ। जस्तो एकबाट अब यहाँ चाहिँ एउटा एउटा घटाउँ, एकबाट 6 घट्दैन, त्यसपछि 8बाट एकलाई सापट्टि दियौँ, यहाँनिर चाहिँ कति भयो 11 भयो, 11बाट 6 जा 5 रह्यो। अब हाम्रो चाहिँ यहाँनिर चाहिँ 8लाई यहाँनिर चाहिँ एउटा सापट्टि दिँदाखेरि 2लाई दियौँ, एक रहेको थियो त्यहाँ चाहिँ सापट्टि दिँदाखेरि अब यहाँनिर 7बाट 5 जा 2। ल हेर्नुहोस् यहाँनिर चाहिँ के भयो त, यो चाहिँ हाम्रो चाहिँ 25 वर्ष आयो। भनेपछि अब हाम्रो चाहिँ कति हुन्छ त यहाँनिर कुरा गर्दाखेरि तपाईँको चाहिँ 25 वर्ष, त्यसपछि महिना कति आएको छ त 0 8 महिना, त्यसपछि हाम्रो चाहिँ दिन कति आउँछ त 4 दिन, यानि कि हाम्रो चाहिँ 4 दिन आयो। यहाँ देख्न सक्नुहुन्छ कति भयो टोटल भन्दाखेरि 25 वर्ष 8 महिना 4 दिन भयो। यो चाहिँ हाम्रो चाहिँ क्लियरली आइसकेको छ, माथि पनि आइसकेको छ, तल पनि 25 वर्ष 8 महिना 4 दिन यो पनि क्लियर आइसकेको छ। अब म तपाईँलाई एउटा प्रश्न दिन्छु, त्यसको उत्तर तपाईँले चाहिँ कमेन्टमा दिनुहोला, जो कि तपाईँले 2082 साल अब महिनाको कुरा गर्दाखेरि कति राख्छौँ भने यहाँनिर चाहिँ जस्तो 09 महिना, त्यसपछि अब गते तपाईँले चाहिँ 6, यो मितिबाट तपाईँले चाहिँ यहाँनिर चाहिँ यो मिति घटाउनलाई 2063 11 महिना तपाईँले यहाँनिर चाहिँ 4, ल यो 4 गते घटाइदिनु होला, माथिल्लो मितिबाट यो घटाइदिनु होला। त्यसको उत्तर कति आउँछ, त्यसको उत्तर तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने उत्तर चाहिँ तपाईँले चाहिँ सिधै तपाईँले हाम्रो चाहिँ यो भिडियोको कमेन्ट बक्समा चाहिँ दिइदिनु होला। तपाईँले मिलाउनुहुन्छ कि मिल्यो कि मिलेन त्यो तपाईँ चाहिँ कमेन्ट बक्समा दिइदिनु होला। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद, नमस्कार।